हेलो, नमस्ते।
म चाहिँ अब यहाँ
नयाँ भ्लगमा सबैलाई स्वागत छ।
भर्खर उठेर
यहाँ रोटी लिन जाँदैछु, रोटी बनाउन जाँदैछु। आज घर चौरासी पूजा छ मकैको, हामीले बुढिया भन्छौँ, चौरासी पूजा छ। अनि चौरासी पूजा गर्ने रोटीहरू यताउता फलफुलहरू तयार गर्दैछौँ। अब रोटी लिएर आऊँ। बुद्धको सूर्य आइसक्नु भएको छ। म चाहिँ अब यहाँ रोटी लिन जाँदैछु। रोटी बनाउँदैछ त्यहाँ हाम्रो। रोटी भयो। यहाँ हाम्रो भाउजूले रोटी बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, हँ? भिडियो पनि मेरो भ्लगमा आउँछ, हेर्नु है। हाम्रो रोटीवाला साउनी हुनुहुन्छ यहाँ। म चाहिँ रोटी लिन आएको, रोटी रेडी भइसकेको छ लगभग लगभग है। पुग्यो? ल हेर्नु रोटी। डुलीगढमा रोटी खानु पर्ने नि स्मिता रेस्टुरेन्ट हो है। हाम्रो खाजाघरमा रोटी, सेलरोटी खान आउन सक्नुहुन्छ। कति अरे एउटाको? 30 रुपियाँ। 30 रुपियाँ, 30 रुपियाँको एक अड्कटा। भाउजूले खतरा बनाउनुहुन्छ, भाइरल बनाइदिनु पऱ्यो भाउजूको रोटी। अनि टिकटकमा लाइभ बस्नु है, एउटा छ त भाइरल टिकटकमा यस्तै यस्तै रोटी बनाउनु। हँ? हेलो, के हो यस्तो समोसा? समोसा पनि देख्न सक्नुहुन्छ यहाँ, खतरा समोसा पनि राखेको छ। होइन त, युट्युबर अब खतरा भ्लगर। समोसा, सेलरोटी के खानु मन लाग्यो खान आउन सक्नुहुन्छ। हुँदैन, रोटी रेडी हुँदैछ, एकछिन वेट गर्नुपर्ने भयो। अनि घरतिर रातभरि लाइन नआएर भिडियो, भिडियो, भिडियो के? रातभरि लाइन नआएर लाइन बिग्रेर लाइन बनाउँदैछ, रातभरि लाइन नआएको, अहिलेसम्म पनि आएको छैन। लाइन हो, त्यहाँ लाइन बनाउने कार्य काम भइरहेछ। अनि म चाहिँ अब घर जान्छु, पूजाको यताउता सामानहरू मिलाउन। अनि फेरि म घरमा अब पूजाको तयारी हुँदैछ, पूजाको तयारी।
सधैँ नै सधैँ नै सुख, शान्ति, आरोग्य, ऐश्वर्य, समृद्धि, स्वास्थ्य, दीर्घायु तथा निरोगिताको मंगल मैत्रीको कामना गर्दै यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन यस बौद्ध शान्ति सदनका सचिव श्रद्धेय श्री कृष्ण थापा मगरज्यूलाई विनम्र अनुरोध गर्दछु हजुर।
आज मिति 2079 साल भाद्र महिनाको 23 गते बिहिबारका दिन हाम्रो यस बौद्ध शान्ति सदनमा त्रैमासिक बर्खावासमा रहनुभएका पूजनीय भिक्षु लगायत श्रामणेरज्यूहरूलाई पूर्ण भोजन दान दिने दानीदातामा उहाँ अहिले हाल हाम्रै बौद्ध शान्ति सदनमा अस्थायी प्रव्रजित भएर बस्नुभएका श्रामणेर दीपङ्कर, उहाँको गृहस्थी नाम पूर्णबहादुर थापा सारू मगर हो। र उहाँले आज आफ्नो माताको वयोवृद्ध पूजाको सुअवसर तथा घरपैँचो तथा शान्ति पूजा कार्यक्रमको सुअवसरमा दिवंगत भएर जानुभएका बाबा जितबहादुर थापा लगायत सम्पूर्ण पितृहरूको सुगतिको कामना गर्दै अस्थायी प्रव्रज्यामा रहनुभएका पूजनीय भिक्षु लगायत श्रामणेरज्यूहरूलाई पूर्ण भोजन दान दिनुभएको छ। र उहाँका छोरा आमा बिसरा थापा मगर, त्यस्तै छोरा पूर्णबहादुर थापा सारू मगर, बुहारीमा हुनुहुन्छ सुकमाया थापा मगर, छोरी हरिमाया राणा मगर, नातिहरूमा चन्द्रबहादुर थापा मगर, मिनबहादुर थापा मगर, नातिनी बुहारीमा मिना थापा मगर, नातिनीमा शर्मिला थापा मगर र पनातिमा श्रेया थापा मगर तथा सम्पूर्ण सारू मगर परिवारको तर्फबाट आज पूर्ण भोजन दान दिनुभएको छ। उहाँ दानीदाताज्यूहरूले दिनुभएको दान पुण्यको प्रभावले दानीदाताका परिवार तथा सम्पूर्ण पितृहरू जुन जुन भवमा हुनुहुन्छ त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त पनि सुगतिको निर्माणको हेतु बनेर जाओस् र सपरिवारमा सदा सर्वदा सुख, शान्ति, समृद्धि, निरोगिता रहोस् भनिकन हामी बौद्ध शान्ति सदन परिवारको तर्फबाट पनि मङ्गल मैत्रीको कामना गर्दछौँ।
पूजा भइरहेको छ, देख्न सक्नुहुन्छ। पूजा कार्यक्रम भइरहेको छ अगाडि बौद्ध धर्म अनुसार। के के लागि चढाउने कुरो भयो अरे त्यहाँ। हजुर।
अचिन्तेय बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो, माता पितु गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा। ओकास, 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 काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्म मध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै अपराध रहेछन् भने पनि ती सबै अपराध। दानं च धम्मचरिया च ञातकानां च संगहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्। आरति विरति पापा मज्जपना च संयमो अप्पमादो च धम्मेसु एतं मङ्गलमुत्तमम्। गारवो च निवातो च सन्तुट्ठि च कतञ्ञुता कालेन धम्मस्सवनं एतं मङ्गलमुत्तमम्। खन्ति च सोवचस्सता समणानञ्च दस्सनं कालेन धम्मसाकच्छा एतं मङ्गलम्।
आछ? ए, हो। फाइनली म चाहिँ गाइज गुम्बामा आइसकेको छु। हाम्रो अब यो गुम्बामा चाहिँ अब पूजा गर्ने कार्यक्रम यताउता भइरहेछ। नेपाल मगर सङ्घ प्राविधिक समितिद्वारा यहाँ छ, यता छ गुरुङको गुम्बा, यता अर्घुम भइरहेछ भने यता चाहिँ पूजा भइरहेछ, चौरासी पूजा। ओ, हाम्रो मेरो मास्टर यहाँ आउनु भएको रहेछ। हेलो, हेलो, के छ? हाम्रो यता पूजा थियो कि, त्यही भएर।
के हो, आज कोइन्सिडेन्स भयो त अनि।
अनि त्यही त है। के भन्नु नि त ल, के हुँदैछ त्यहाँभित्र?
आज अब अर्घुमको अन्तिम दिन हो, त्यसले यसो सबै कामहरू सकेर खानपिन सानपिन खाएर टन्न पेट जलाएर।
खानपिन भयो? ए, ल, ठिक छ।
खानु भयो तपाईँले?
म खाना खाने अब।
तपाईँ आज यता हो?
हाम्रो ल है, भेटौँ ल, भोक लाग्छ लास्ट है।
ल, एकदम।
यो हो गुम्बा, अब यहाँभित्र छिरौँ। ए हजुर, ल, अब यहाँ चाहिँ यो कति के बत्ती हो? मै त एउटा, ए।
म एउटा बाल्छु।
पहिला बालेर राख्छु।
तिनवटा पुरा, कतिवटा बाल्यो?
तिनवटा बाल्नु अरे।
ए, होइन, अघि नै बालेको, पैसा राखेर भन्ने।
ए, अब यहाँ बत्ती बाल्न लगाइरहेको छु म। खाना खाने कार्यक्रम भइरहेछ। नमस्ते, आराम हुनुहुन्छ? अनि गुम्बा बुद्ध मूर्ति देख्न सक्नुहुन्छ। लाफिङ बुद्ध, के के बुद्ध रहेछ। उहाँ चाहिँ लाफिङ बुद्ध, उहाँ चाहिँ कति पुरानो, सबभन्दा पहिलाको, कुन हो? पछाडिको। त्यसपछि यता यता थपिँदै थपिँदै अहिले पाँच छवटा भएछ।
चौरासी पूजामा देख्न सक्नुहुन्छ यस्तो। हेलो हेलो भनिदेऊ। कहाँ अरे हामी? हामी कता अरे? गुम्बामा है। गुम्बा। देख्न सक्नुहुन्छ बुद्धको हरिको। पुल छ यहाँ, यस्तो पुल, यो पुरानो पुल हो। यो रोडको यता पनि पुल छ भन्छ, यो पनि पुरानो पुल हो। यसलाई भन्छ रक गार्डन। देख्न सक्नुहुन्छ रकै रक। अनि यता चाहिँ दुईवटा खोला मिसिन्छ यता। यसलाई भन्छ रक गार्डन। यहाँ रक गार्डनमा घुम्न आउन सक्नुहुन्छ, रमाइलो छ। अनि यसो त्यता मौका परे यता यसो आइदिएको। हेलो गाइज, म चाहिँ अहिले आएको छु यहाँ यो गण्डकीको छेउमा, यो शवदहन गृह अरे कमलघाट भन्ने ठाउँमा, दुलेगौडाको यो कमलघाट शवदहन गृह भन्ने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ मान्छे जलाउने ठाउँ हो यो। भित्र त पछि पाइँदैन खेर। यहाँ देख्न सक्नुहुन्छ, यहीँबाट देखाइन्छु। मान्छे जलाउने ठाउँहरू छ यहाँ। जलाउने ठाउँ त दुईवटा यस्तो छ। गण्डकी छेउमा यहाँ दाउराहरू छ। यो चाहिँ हो कमलघाट। यो मान्छे जलाउने ठाउँ रहेछ यहाँ। यो छेउमा गण्डकी छ। अनि यहाँ धेरै सहयोगदाताहरू पनि रहेछ। नाम यहाँ के के छ अब यहाँ टाढाबाट देखिँदैन। यस्तै यही छ यहाँ। दुईवटा जलाउने ठाउँ रहेछ। यो चाहिँ बाटो भयो कि होइन, यस्तै हो। हल्का देखाइदिएँ मैले तपाईँहरूलाई, भित्र जान अलि झ्याउ हुन्छ त्यही भएर है त। ल अलि फेरि एकछिनपछि भेटौँला। हेलो गाइज, म चाहिँ अहिले सुरोदी र गण्डकी बिचमा आएर उक्लिँदैछु। यो ठाउँमा नि धेरै पहिला पहिला धेरै हेऱ्यो, सुरोदीमा धेरै पौडी खेलिन्थ्यो, अहिले धेरै भएर नआएको, रमाइलो हुन्थ्यो। अझ चाहिँ म यहाँ हल्का भिडियो गरेर माथि उक्लिँदैछु। अब पूजा गरेर खाना नि खाइयो। अनि शान्ति घर शान्ति चौरासी पूजा लगायत के के पूजा सक्यो। अब चाहिँ उक्लिन लाग्यो म, पसिना पसिना गर्मी पनि भयो। अब चाहिँ म उक्लिन्छु र भन्दै मेरो आजको भ्लगलाई यहीँ अन्त्य गर्छु। फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै अहिले चाहिँ म बिदा हुन्छु। फेरि भेटौँला। सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन्छु। Bye bye, take care.